दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ आफ्नै अगाडिको खाल्डो। धेरै समय अगाडिको कुरा हो। कुनै गाउँमा एकजना मानिस बस्ने गर्दथ्यो। उसले दाबी गर्थ्यो कि उसले आकाशका तारा हेरेर अब के हुन्छ भन्ने भविष्यवाणी गर्न सक्छ। उसले आफूलाई एकदमै जान्ने सुन्ने, सबैभन्दा बुझ्ने, म ज्योतिष हुँ भन्न रुचाउँथ्यो। उसले भन्ने गर्थ्यो कि ऊ आफू गाउँलेहरूको भविष्य देखेर बहुत चिन्तित छु, किनकि अहिले आकाशका ताराहरूको गतिको अध्ययनले छिट्टै अनिष्ट हुनेछ भनेर बताइरहन्थ्यो। त्यो मान्छेको यस किसिमको दाबी सुनेर उसका गाउँलेहरू पनि ऊ कहाँ आफ्नो भविष्य देखाउन आउने गर्दथे। एक साँझको कुरा हो, ऊ गाउँदेखि केही बाहिर बाटोमा एक्लै हिँडिरहेको थियो, तर उसका आँखा आकाशमा चम्किरहेका ताराहरूतिर केन्द्रित थिए। उसले मनमा नै सोच्यो कि अब छिट्टै यो संसार ध्वस्त हुँदैछ। यसरी सिङ्गो विश्वको चिन्ता लिएर ऊ आफ्नो सोचमा यति मग्न हुन्छ कि आकाशका ताराहरू हेर्दा हेर्दै ऊ बाटोको छेउमा रहेको गहिरो खाल्डोमा अचानक खस्न पुग्छ। त्यो खाल्डो यति गहिरो रहेछ कि हिलो माटो दलदल पनि त्यसमा भरिएको थियो। ऊ त्यो खाडलबाट जति बाहिर आउन खोज्थ्यो त्यति नै ऊ गहिराईमा भाँसिने गर्दथ्यो। जति प्रयास गर्दा पनि बाहिर आउन नसकेपछि ऊ एकदमै चिच्याएर गुहार गुहार भन्दै कराउन थाल्दछ। उसको चिच्याहट सुनेर तुरुन्तै गाउँलेहरू खाल्डो वरिपरि जम्मा हुन्छन् त देख्छन् कि भविष्य देख्छु भनेर दाबी गर्ने उक्त व्यक्ति आफै दलदलमा फसेको रहेछ। गाउँलेहरूले उसलाई बल्ल तल्ल खाडल बाहिर निकाल्छन् र तीमध्ये एकजनाले भन्छन्, तिमी त आकाशका ताराहरू हेरेर भविष्य देख्छु भन्थ्यौ त, भविष्य देखाइदिने मान्छे भुइँ झार्दै सधैँ गफ लाउँथ्यौ त। यस्तो व्यक्तिले, यति जाबो भुइँको खाल्डो पनि देख्न नसक्ने व्यक्तिले अरूको भविष्य कसरी देख्छौ हँ? अबदेखि आफ्नो आकाशका तारामा भन्दा पनि आफूले हिँडिरहेको बाटोमा ध्यान देऊ। आफू हिँडिरहेको बाटो अगाडिको खाडल नदेख्नेले अरूको भविष्य देख्ने? बाटोमा दिनु र दुनियाँको उद्धार गर्ने महत्वाकांक्षा त्यो बेला पाल्नु जुन बेला तिमी आफैमा मजबुत हुनेछौ। बाटोमा अरूका सपना देख्नु र आकाश हेरेर अरूको भविष्य देखाउनु सजिलो कुरा छैन। अरूलाई मद्दत त्यसैले गर्न सक्छ जो आफैमा सक्षम छ। बिचरा त्यो मान्छे लाजले रातो पिरो हुन्छ। कथाको मूल मर्म यो हो कि हामी आफ्नो वर्तमानलाई राम्रो बनाउनुको सट्टा भविष्यको चिन्तामा बढी समय शक्ति खर्च गर्ने गर्दछौँ। यदि वर्तमान आफ्नो राम्रो बनाउने हो भने भविष्य आफै राम्रो हुनेछ। चिन्ता त्यसको लिने हो जुन आज हाम्रो हातमा छ। जुन परिस्थिति हाम्रो हातमा छैन त्यसको बारेमा चिन्ता लिएर के काम? बरु भविष्यको अधिक चिन्ताले सुन्दर वर्तमान चाहिँ अवश्य बिग्रिन्छ, तर वर्तमान राम्रो बनाउने हो भने भविष्य पनि अवश्य राम्रो हुँदै जान्छ। अर्को कुरा, अरूलाई मद्दत गर्नका लागि आफू पहिले बलियो हुनुपर्छ। सायद तपाईँले ख्याल गर्नुभएको होला, जब तपाईँ जहाजमा चढ्नुहुन्छ त्यहाँ तपाईँलाई एउटा सूचना दिइन्छ। त्यो सूचनामा भनिन्छ कि यदि जहाजभित्र कुनै विपत्ति आएमा वा अक्सिजनको अभाव भएमा तपाईँको अगाडि अक्सिजन मास्क खस्नेछ। सुरुमा तपाईँले आफ्नो मास्क बलियो गरेर लगाउनुहोला अनि बल्ल नजिकको साथीलाई मद्दत गर्नुहोला। आखिर यस्तो किन भनिएको होला त? किनकि सुरुमा आफू नबाँचेसम्म अरूलाई बचाउन सकिँदैन। आफू भलो त दुनियाँ भलो भनिन्छ। कतिपय मान्छेहरूले धेरै ठुल्ठुला कुरा गर्छन् तर काम भने बिल्कुलै गर्दैनन्। त्यस्तै आफू को हुँ र मैले के के गर्न सक्छु भन्ने कुरा नचिन्दासम्म, नबुझ्दासम्म अरूसँग ठुल्ठुला फुइँ लगाउनु राम्रो हुँदैन भन्ने कुरा यो कथाले दर्शाएको छ। दर्शकवृन्द, यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सब्स्क्राइब अनि सेयर गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर आउनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। नमस्कार।